आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। हामीले पशुपालन गर्दै आउनुभएका विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्दै उहाँहरूको आफ्नो अनुभवहरू साट्ने काम गरिरहेका छौँ र आजको यस भिडियो श्रृङ्खलामा हामीसँग सम्झना लामा हुनुहुन्छ, जसले विगत एक वर्षदेखि व्यावसायिक रूपमा बंगुर पालन गर्दै आउनुभएको छ। उहाँको फार्ममा अहिले करिब 180 को सङ्ख्यामा बङ्गुरहरू रहेका छन् र आफ्नै देशको माटोमा केही गरौँ भन्ने लक्ष्य राखेर उहाँले अहिले यो पेसा, यो व्यवसायमा आफूलाई क्रियाशील गराउँदै आउनुभएको छ। उहाँसँग हामी थप जानकारी लिनेछौँ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बहिनी नमस्ते,
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
एकदमै।
हामी ढिला नगरिकन सरसर्ती तपाईँको यो व्यवसायसँग सम्बन्धित विषयमा जानकारी लिन चाहन्छौँ। तपाईँले यो बंगुर फार्म किन खोल्नुभयो, के उद्देश्य राखेर खोल्नुभयो?
उद्देश्य त सबैको पैसा कमाउने नै हुन्छ। अब पैसा कमाउने उद्देश्यले नै खोलेको हो मैले पनि। अब त्योभन्दा पनि अब किन विदेश जानु, किन बाहिर मुलुकमा गएर दुःख गर्नु, अब आफ्नै देशमा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले एउटा सानोदेखि स्टार्ट गरेको हो। अहिले यत्रो भयो, त्यही हो।
तपाईँको कोही प्रेरणाको स्रोत हुनुहुन्छ, सोच दिने, यसो गर भनेर तपाईँलाई चाहिँ?
प्रेरणाको स्रोत त्यो त कोही भन्दा पनि आफ्नो मनैदेखि चाहेर गरेको हो। त्यसमाथि चाहिँ एउटा आमा बाबाले चाहिँ साथ सपोर्ट गर्नु भएको छ। घरबाट चाहिँ एकदम सपोर्ट, फुल्ली सपोर्ट छ मलाई, त्यही हो।
तपाईँको आमा बाबा चाहिँ के गर्नुहुन्छ?
होटल छ हाम्रो घरमै होटल, अनि ड्याडी कारको बिजनेस गर्नुहुन्छ, अनि दाइ आफ्नो बिजनेस छ, त्यसमा चाहिँ मेरो एउटा।
यो चाहिँ तपाईँको आफ्नै मनबाट आएको सोच हो होइन?
हजुर एकदम।
यसो गर्न पाए हुन्थ्यो आफ्नै देशमा बसेर भन्ने उद्देश्य राख्दाखेरि तपाईँले चाहिँ केमा गर्ने भन्दाखेरि बंगुर पालनमा गरौँ न भनेर चाहिँ यतापट्टि लगानी गर्नुभयो।
हजुर हुन्थ्यो आफ्नै देशमा। हजुर हजुर हजुर।
सुरुमा कतिबाट स्टार्ट गर्नुभएको थियो यसको चाहिँ अलिकति?
सुरुमा मैले 21वटा बच्चा हालेको, त्यो पनि हामीले 2 महिनाको बच्चा हालेको। सुरुमा 21वटा हालेको हामीले, सुरुमा 21वटादेखि स्टार्ट भएको।
हजुर, कति लगानीबाट सुरु भएको थियो?
लगानी त गर्दा गर्दा अहिले त टन्न भइसक्यो होइन। त्यो बेलामा चाहिँ 10-15 लाखदेखि हाम्रो सुरु गर्दै गएको थियो हामीले, धेरै पुग्यो।
अहिले त धेरै पुग्यो होला, अनुमानित कति जति पुग्यो?
हजुर अनुमानै 70-80 पुग्यो। हजुर हजुर हजुर
70-80 लाख रुपियाँ लगानी भइसक्यो है। अनि तपाईँसँग अहिले 180को हाराहारीमा बङ्गुरहरू छन् भन्नुभएको छ होइन?
हजुर। अस्ति 100वटा त अस्ति बेचेको, नत्र ठाउँ नै थिएन यहाँ राख्ने, अनि ठाउँ नभएर चाहिँ हामीले सेल गरेको 100वटा।
ए भनेपछि 280वटा थियो।
280वटा थियो।
कति दिन अगाडिसम्म थियो?
लगभग भयो होला 15 दिन जति भयो हामीले 80वटा बेचेको चाहिँ। अनि त्योभन्दा अगाडि त थुप्रो सेल गरिसक्यो हामीले।
धेरै पाल्नु भएको रहेछ, धेरै।
हजुर धेरै।
कतिवटा अट्ने क्षमताको खोर छ तपाईँसँग?
क्षमता त तपाईँको 200 250 त अट्छ, 250 चाहिँ अट्छ।
ए हजुर हजुर।
अब त्यसपछि अब बनाउन थप बाँकी नै छ, अनि त्यसपछि बाख्राको लागि पनि प्लानिङ गरेको छु, अनि थप्दैछ बढ्दैछ।
बाख्रा पनि पाल्दै हुनुहुन्छ?
हजुर अब हेरौँ, अब सुरुमा धेरै हाल्न सकिँदैन, बिस्तारै 30-40वटा बढाउँदै लाने हो।
कतिवटा पाल्नुहुन्छ? अनि बाख्रातिर चाहिँ किन फेरि आकर्षित हुनुभयो तपाईँ?
बाख्रातिर भन्दा पनि हेर्नु न डाँडा काँडा होइन, अब टाढा जानु पर्दैन, अब छोडिदिए भइहाल्यो, कसैको बाली नाली खान्छ भन्ने ठाउँ छैन, त्यही भएर ठाउँले।
भनेपछि यो ठाउँले नै बाख्रा पालन पनि माग्यो।
हजुर हजुर
अब एकदमै सुन्दर ठाउँमा तपाईँले बंगुर फार्म खोल्नु भएको छ, तपाईँ अब बाख्रा फार्म पनि सञ्चालन गर्दै हुनुहुन्छ होइन?
हजुर।
यो ठाउँको सेलेक्सन चाहिँ कसरी गर्नुभयो र तपाईँलाई कतिको उपयुक्त छ यो ठाउँ चाहिँ?
एकदमै उपयुक्त। अब बस्ती छैन नि त, बस्तीको अरू मान्छेलाई नै असर नपर्ने, त्यही भएर चाहिँ पहिलादेखि नै अब ड्याडी र म मिलेर खोजेको ठाउँ चाहिँ अब यो त भाडामा हो, रेन्टमा हो, अनि त्यही हो।
कति तिर्नुहुन्छ भाडा?
भाडा 40,000 छ वार्षिक।
एक वर्षको 40,000।
हजुर हजुर। अब अरूले त यो पनि धेरै हो भन्छन्, अब त्यत्तिकै उनीहरूको खाली जग्गा हो, यो पनि धेरै तिरेको भन्छन्, अब त्यति तिरेको छौँ हामीले चाहिँ।
तपाईँले पाल्नुभएका बङ्गुरको जातहरू पनि
हजुर दुई थरी छ हाम्रो, लोकल यतैको लोकल छ एउटा, एउटा धराने छ, त्यही खालि छ।
धराने बंगुर, कालो कालो चाहिँ कतिवटा छ अहिले?
हजुर धराने कालो। हजुर कालो त्यो धेरै छैन, 15-20वटा जति छ।
ए लोकल र धराने बंगुर पालिरहनु भएको छ।
धराने मिक्स छ।
अनि माउ बङ्गुरहरू कतिवटा छ?
माउ बंगुर
अनि त्यसपछि तपाईँसँग बच्चाहरू कतिवटा छ अहिले?
60वटा जति माउ छ, अरू सबै अब मिडियम साइज स्मल, त्यो सबै अरू बच्चा नै हो सबै।
वीर भन्छ होइन त्यो मेललाई चाहिँ?
बिर हजुर हजुर बिर पनि छ।
वीर पनि छ एउटा होला।
हजुर एउटा
अनि त्यो फिमेललाई चाहिँ के भुनी कि के भन्छ समथिङ होइन?
बुच्चौ भुनी भन्छ। हजुर हजुर।
वीर र भुनी।
अनि अहिले तपाईँको यो उत्पादन भएका बुङ्गुरहरू चाहिँ कहाँनिर सेल्स गर्नुहुन्छ?
हजुर।
तपाईँको आफ्नै केही सेल्स गर्ने, बिक्री वितरण गर्ने ठाउँ पनि छ कि पसलहरू जस्तो?
सेल्स त्यो त अब वितरण गर्ने त्यो त छैन, त्यो चाहिँ अब पछिको सोचमा चाहिँ छ, त्यो पनि आफूले राख्ने मासु पसलहरू। अनि अहिलेको चाहिँ हाम्रो यहीँ आउँछन् मान्छेहरू, हामीले खोजेर हिँड्नु पर्दैन कि सेल गर्न, हामीले उत्पादन गर्न सक्यो भने मान्छे त छ्यास छ्यासै आउँछ यहाँ।
वर्षमा एक वर्ष भयो हुन त होइन, तर पनि एउटा टेन्टेटिभ हिसाब तपाईँले निकालिसक्नु भयो होला, मैले चाहिँ महिनामा यति जति कमाउन चाहिँ सफल भएको छु भन्ने केही सेयर गर्नुहुन्छ?
हजुर, एक वर्ष। हजुर। अहिले चाहिँ मैले अनुमानित लगाउँदा चाहिँ महिनामा एक जति चाहिँ जे होस् हाम्रो हिसाब त 6 महिना 7 महिनामा हुन्छ, भए पनि मन्थली यसो हिसाब गरेर हेर्दाखेरि महिनाको एक जति चाहिँ 1 लाख जति चाहिँ कहीँ जाँदैन।
तपाईँ आफ्नै ठाउँमा बसेर, आफ्नै देशमा बसेर होइन महिनाको 1 लाख रुपियाँ कमाउन सफल हुनुहुन्छ अहिले।
आफ्नै। हजुर हजुर हजुर।
तपाईँको धेरै साथीहरू त विदेशतिर हुनुहुन्छ होला।
प्राय हजुर, जापान प्राय जापानमै हुनुहुन्छ साथीहरू।
हो, अहिलेको त्यो ट्रेन्ड नै त्यही हो होइन, धेरैजना विदेशतिरै पलायन हुनु भइराखेको अवस्था छ।
हजुर हजुर।
अनि तपाईँ चाहिँ अब यहीँ बसेर यतिको काम गर्दाखेरि साथीहरूको सरसल्लाह चाहिँ के आउँछ बेला बेलामा?
के उहाँहरूले नि हौसला दिनुहुन्छ, तिमीले यस्तो गरेको छ, अब हामी नि मान्छेको देशमा आएछ, दुःख गर्न आएछ, अब हामी नि नेपाल गएर के गरौँ भन्ने सोच हुन्छ। अब तिमीले त गरिसक्यौ, राम्रो छ, अब केही साथ सपोर्ट चाहियो भने भन हामीलाई भन्नुहुन्छ। अहिले चाहिँ साथीहरूले एकदमै राम्रो मेसेज दिनुहुन्छ।
यो कृषि अथवा पशुपालन भनेको विशेष गरेर चाहिँ महिलाहरूले गर्ने पेसा होइन भन्ने पनि गर्छन् बेला बेलामा होइन।
होइन हजुर,
वास्तवमा एकदमै परिश्रम गर्नुपर्ने क्षेत्र हो, धेरै दुःख गर्नुपर्छ, बिहान बेलुका भन्न पाइँदैन।
हो, दुःख गर्नु पाउँदैन।
त्यही भएर यो चाहिँ महिलाहरूले होइन पुरुषहरूले गर्ने हो विशेष भन्ने खालको, अथवा हामीले देखेको पनि त्यही छ समाजमा। तर तपाईँ एउटा महिला भएर यत्तिकै एउटा चाहिँ सङ्घर्षशील महिलाको रूपमा आफूलाई परिचित गराउँदै जानुभएको छ, समाजमा एउटा छुट्टै खालको तपाईँले परिचय बनाउनु भएको छ होइन।
हजुर।
के भन्नुहुन्छ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने पुरुषले गर्न सक्ने काम महिलाले किन गर्न सक्दैन? यदि आँट्यो भने, मनले चाह्यो भने हरेक काम गर्न सकिन्छ। त्यही भएर पुरुषको दाँजोमा महिला पनि अघि बढौँ, गर्न सकिन्छ हरेक काम भन्न चाहन्छु, गरौँ।
त्यसको एउटा उदाहरण तपाईँ हुनुहुन्छ, गर्न सकिँदो रहेछ नि होइन।
हजुर हजुर, सकिँदो रहेछ। हजुर, त्यही त गर्न सकिहाल्छ नि। अब 3 जना काम गर्ने मान्छेहरू छन्, अब बिहान बेलुका उनीहरूले दाना पकाउने दिने मात्र हो, बाहिरबाट दाना ल्याउने सबै गर्ने म आफै हो। म आफै पनि खट्छु, काम गर्ने मान्छे छ, हेर्छ नि उनीहरूले भनेर म हिँड्दैन बस्दैन होइन, म पनि उहाँहरूसँगै काम गर्छु। अनि यही हो, त्यही हो।
दानाहरू चाहिँ यहाँले ल्याउनुहुन्छ,
हजुर, ढुटोहरू त हामीले उता तराईबाटै झिकाउँछौँ। त्यो बाहिर दानाहरू तरकारी बजारबाट आउने त्यो सडी गरेको तरकारीहरू, अब बासी तरकारीहरू आउँछ, त्योहरू काट्ने पकाउने, त्यही हो मैले ल्याउने मेरो काम चाहिँ।
तपाईँले स्कुटरमा ओसार्नुहुन्छ होला,
हजुर, अहिले स्कुटी छ, अब गाडी निकाल्न लागिरहेको छु यो अन्तिमतिर एउटा।
ए गाडी पनि किन्ने सोचमा हुनुहुन्छ अब?
हजुर, सोचमा छु, अब गाडीबाट निकालेपछि सजिलो हुन्छ मलाई नि। अब गाडीमा ल्यायो, अब स्कुटीमा कति ओसार्नु गाह्रो पनि, कहिले त पानी पर्छ कहिले के हुन्छ, त्यो हिसाबले।
हो हो। दाना चाहिँ त्यही होटेलकै खानाहरू ल्याउनुहुन्छ होला होइन?
होटेल पनि कन्ट्याक्ट छ तरकारीतिर, अब त्यो अलिअलि मिसाउनलाई मात्रै पुग्छ, अब थुप्रो छ नि त सुँगुर, अनि त्यही भएर हामीले धेरै जस्तो त हामीले किनेरै हो, उताबाट तराईबाटै यो टिप टिप झिकाउँछौँ, उताबाट किनेरै हो।
के के दिनुहुन्छ विशेष गरेर यिनीहरूलाई खानामा चाहिँ?
खानामा चाहिँ ढुटो हुन्छ, ढुटो पनि 2-3 थरीको ढुटो हुन्छ। अनि त्यसपछि बाहिरको दाना भयो, अब कहिलेकाहीँ यसो त्यही हो, बाहिरको दाना मिसायो ढुटो, त्यही हो दाना।
अनि यो हामीले फार्महरूमा देखेको यो मरेको कुखुराहरू अथवा चाहिँ यो विभिन्न आन्द्राहरू होइन, त्यो पनि दिने गर्नुहुन्छ।
हजुर,
तपाईँले चाहिँ त्यस्तो खालको खानाहरू दिनुहुन्छ हुन्न?
त्यो हल्का फुल्का अब दिने गर्छु, अब त्यसले चाहिँ खासै असर त नगर्ने रहेछ, त्यो हिसाबले मैले पनि दिने गरेको छु हल्का फुल्का।
खोलेहरू पनि दिनुहुन्छ?
खोले सुत्केरी अवस्थामा चाहिँ मकैको अब जाउलो बनाएर छुट्टै दिने गरेको छु। त्यो सदाको दानाभन्दा अलिक फरक हुन्छ सुत्केरीमा चाहिँ,
अरू जनावरहरू भन्दाखेरि यिनीहरूको चाहिँ ब्रिडिङ दर एकदमै छिटो पनि होइन, सन्तान उत्पादन दर पनि एकदमै छिटो, एकदमै धेरै पनि हुन्छ।
एकदमै छिटो धेरै पनि हुने। हजुर,
तपाईँको फार्ममा चाहिँ एउटा बङ्गुरले कतिवटासम्म पाएको छ एउटा भुनीले?
एउटा हाम्रो 14वटासम्म भ्याएको छ।
14वटासम्म।
नर्मली 12-13वटा त सबैले भ्याइरहेको छ, 14वटासम्म चाहिँ भएछ हाम्रो।
भनेपछि यो व्यावसायिक दृष्टिकोणले त एकदमै राम्रो हो नि होइन?
एकदमै राम्रो, अहिलेसम्म राम्रै भइरहेछ।
एउटा वयस्क मासुका लागि योग्य भएको बुङ्गुर, मेल बुङ्गुर बेच्दाखेरि चाहिँ कति रुपियाँ आउँछ?
कति त्यो पनि हामीले जोखेरै बेच्ने हो होइन, धानेको 1000 चलाएको छ अहिले यतातिर चाहिँ। अनि त्यही हिसाबले एउटा कति धाने भयो त्यो अन्दाज, कुनैले अन्दाजमा लगिन्छ, कुनैले जोखेरै लाने गरेको छ। त्यही 50-60 हजार, 80 हजारसम्म, 90 हजारसम्म हुन्छ धाने हिसाबले।
भनेपछि खसीको मासु पनि लगभग त्यही रेन्ज, अलिकति कम होइन?
हजुर
त्यही 1000-1100 किलोमै बिक्री हुन्छ।
हुन्छ।
त्यसले भनेको 6 महिनामा बढीमा दुईवटा पाउने हो बच्चा, तर बङ्गुरले एकै लटमा लगभग 14-15वटा 17वटा 18वटासम्म पाउँछ भनेपछि
हजुर, बुङ्गुरले त त्यो पनि तपाईँको 2 महिना 45 दिन क्रस भएपछि 6000मा बिक्री हुन्छ बच्चाहरू पनि।
बच्चाहरू पनि त्यतिमै बिक्री हुन्छ।
बिक्री हुन्छ 6000।
भनेपछि हामीले चाहिँ पशुपालनमा पनि बङ्गुरमा चाहिँ एकदमै राम्रो सम्भावना छ भन्न सक्छौँ होइन?
एकदमै। हजुर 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 हजुर, दुःख पनि छ, दुःख अनुसार इन्कम पनि छ।
यसको सन्तान उत्पादनका दृष्टिले होस्, यसको बजारका दृष्टिले होस्। तपाईँले यो खोर चाहिँ अलिकति हामीले घुमेको फार्महरूमध्ये अलिकति युनिक खालको पनि लाग्यो हामीलाई, एकदमै राम्रो पनि बनाउनु भएको छ, चटक्क परेको, एकदमै लामो बनाउनु भएको छ होइन?
हजुर, अब ठाउँ नै यस्तो छ, ठाउँ अनुसार गयो यहाँ चाहिँ। अब माथि त्यही हो, अलिक भिरालो भिरालो छ ठाउँ, त्यही भएर यो पनि हामीले सुरुमा त सबै खारेको, यहाँ त थिएन नि, यति सानो कान्ला थियो, अनि माथि पनि अनि सबै हामीले डोजरले खारेर बनाएको।
अहिले कतिवटा छन् यहाँ ब्लकहरू अथवा यिनीहरूको रुमहरू चाहिँ कतिवटा छ सबै गरेर?
रुम यहाँ 19वटा छ, माथि 20वटा जति छ, उता पनि 20वटा जति छ।
ए ब्लक युज गर्नुभएको छ होइन?
हजुर, यता चाहिँ ब्लक छ, माथि चाहिँ खासै छैन, फलाम छ।
कति जति लगानी लाग्यो यो खोर निर्माणमा तलमाथि गरेर?
तल माथि अहिले उताको एउटा या माथिको तलको गर्दाखेरि तिनवटाको हिसाब गर्दा त 70-80 त गयो हाम्रो टोटल सबै हिसाब गर्दा सुरुदेखिको खर्च चाहिँ सबै 70-80 पुग्यो।
यसको लागि खोर निर्माण गर्दाखेरि चाहिँ के कुरामा सजग हुनुपर्दो रहेछ किसान, अथवा जस्तो खोर भए पनि हुने रहेछ कि अलिकति खोर बनाउँदाखेरि चाहिँ यो यो कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने खालको तपाईँको अनुभव चाहिँ के छ?
हजुर, नै अनुभव मैले पनि अन्त त सुरुमा बनाउँदा अन्त हेरेन। अब सुरुमा हामीले खोर बनाउँदै राम्ररी बनाउनु पर्ने रहेछ। एकतिर दुध पानी हाल्ने छुट्टै, एउटा दाना हाल्ने छुट्टै, अब राम्रो अब अलि पिसाब बग्ने खालको अलि राम्ररी बनाउनु पर्ने रहेछ। म अरूलाई पनि सल्लाह यही दिन्छु होइन, सुरुमा हामीले एउटा खोर तयार गर्दा नै अलि राम्ररी तयार गर्नुपर्ने रहेछ, हेरेर बरु यताउता कता छ हेरेर सल्लाह, त्यही सल्लाह दिन चाहन्छु, हेरेर गर्दा राम्रो।
यिनीहरूलाई त्यस्तो तापक्रमहरू केही मेन्टेन पनि गर्नुपर्छ?
तापक्रम त मेन्टेन खासै छैन, जाडोमा पनि खुल्लै हुन्छ। बच्चाहरूलाई चाहिँ अलि तातो अब त्यो बत्ती आउँछ, तातो बत्ती, त्यही राख्ने गरेको छु जाडोमा चाहिँ। अहिले त खासै पर्दैन।
मेन ध्यान दिनुपर्ने भनेको त्यही बच्चा बेलामै हो,
बच्चा बेलामा एकदमै त्यो माउ ठुलो भएपछि च्याप्छ बच्चाहरू, सुत्ने उठ्ने बेलामा एकदमै त्यो केयर गर्नुपर्छ बच्चा बेलामा चाहिँ। अरू ठुलो भइसकेपछि चाहिँ अब दाना खाने कि नखाने मात्रै हेर्नुपर्छ, कहिले बिरामी भएर दाना खाँदैन। अब यो कस्तो जात भने 1-2 दिन दाना खाएन भने गइहाल्छ क्या।
मरिहाल्छ।
त्यो अरू जस्तो 2-3 दिनसम्म बिरामी हुने लङ समयसम्म बस्दैन क्या यो। अब 1-2 दिनमै हेरिहाल्नु पर्ने हुन्छ क्या यसको चाहिँ। त्यो
तपाईँले बिरामीको कुरा पनि गर्नुभयो होइन, यिनीहरू चाहिँ कसरी बिरामी हुन्छन्?
हजुर,
यही खानपिन नमिल्दा मात्रै हो कि अथवा यिनीहरूको पनि केही विशेष रोगहरू आइरहन्छ कि तपाईँकोमा त्यस्तो समस्याहरू के के देखिएको छ?
खानपिन अब यस्तो हाम्रो बाहिरको दाना ल्याउँछ होइन, बाहिरको दाना ल्याउँछ अथवा मासु ल्याउँछ, त्यो मासु धेरै खानाले चाहिँ धेरै दिनाले चाहिँ अब भित्र त्यो के भन्छ जुगाहरू पर्छ, त्यो जुगाले चाहिँ टाइट हुने रहेछ के, त्यो आन्द्राहरू अब खान नसक्ने अब त्यस्तो हुने रहेछ। अनि हामीले त्यही बेलामा चाहिँ के अब आन्द्रा उसको बढारिँदै जान्छ अनि दाना कम खाने रहेछ, त्यही भएर चाहिँ अलिक कमजोर हुने रहेछ क्या। अनि त्यही भएर हामीले बाहिरको दाना चाहिँ अलिक केयर गर्नुपर्छ।
ती लगायतका अरू समस्याहरू के देखिएको छ?
नै छैन,
यो खोरेतहरू भन्ने रोगहरू त्यस्तो आउँदैन तपाईँकोमा देखिएको छैन?
छैन, खासै केही छैन, त्यसो छैन अहिलेसम्म।
तपाईँमा यो प्राविधिक ज्ञानहरू चाहिँ कतिको छ? यिनीहरूलाई सुई हान्ने अथवा
सुरु सुरुमा चाहिँ ल्याएँ, अनि त्यसपछि अनुभव लिँदै गएँ, त्यसपछि अहिले चाहिँ सबै आफैले गर्छु।
सबै एक्सपिरियन्स भइसक्यो?
हजुर हजुर, आफैले गर्छु। अब क्लास त ल्याएको छैन, अब क्लास लिने प्लानिङमा छु। अब त्यहाँ मिल्दैन, यहाँ पनि काम हेर्नै पर्यो। अब माथि गएर अब त्यतिकै उ गर्ने कुरो भएन, अनि त्यहाँ मिलाएर अब क्लास चाहिँ लिने। अब 15 दिन एकदमै आवश्यक छ।
आवश्यक छ नि होइन प्राविधिक ज्ञानहरू हुनु त? भनेको बेला प्राविधिक आउँदैनन्।
हजुर, त्यही त आउँदैन, आइदिँदैन। अब आफैले गर्न पायो भने सजिलो। अब एउटा सुई हान्न आयो भने 1500 लिन्छ होइन, अनि आफैले गऱ्यो भने त्यो पनि बच्यो।
बच्यो। हजुर हजुर।
त्यो कुरा
सुई चाहिँ कति कति महिनामा हान्नुपर्छ?
कति कति महिनामा आइरनहरू चाहिँ मैले 3 महिना 4 महिनामा हान्ने गरेको छु, अनि जुगाको चाहिँ 6 महिनामा, 6-6 महिनामा दिने गरेको छु। 5 महिना 6 महिना हेरी हेरी कन्डिसन, त्यही अनुसारले मासु धेरै दियो भने चाहिँ त्यही अनुसारले चार्जरै दिने, नत्र भने 5 महिना 6 महिना त्यो।
भनेपछि त्यो सुईहरू चाहिँ एकदमै हानिरहनु पर्ने आवश्यकै छ।
हजुर, टाइम टाइममा हेरिराख्नुपर्छ। हजुर
तपाईँ एउटा महिला हुनुहुन्छ, यत्तिकै एउटा राम्रो काम गर्नुभएको छ होइन, समाजको लागि एउटा उदाहरण हो, हाम्रो लागि पनि तपाईँ जस्तो किसानसँग भेटेर एउटा यो कार्यक्रम गर्नु, एउटा साक्षात्कार गर्ने मौका मिल्नु, यो चाहिँ आफैमा यो एउटा चाहिँ अवसर हो। तपाईँलाई नेपाल सरकारले अथवा यहाँको स्थानीय सरकारले तपाईँले राम्रो काम गर्नुभएछ बहिनी अथवा दिदी, ल हामी तपाईँलाई चाहिँ यति सहयोग गर्छौँ, अलिकति अनुदान हामी चाहिँ दिन्छौँ भन्ने खालको यस्तो खालको प्रस्तावहरू तपाईँले प्राप्त गर्नुभएको छ छैन, आएको छ कि छैन?
हजुर, त्यस्तो त छैन अहिलेसम्म चाहिँ होइन। अब एउटा गाउँठाउँको मान्छेले त एउटा यसले राम्रो गरेको छ, अब यसलाई सरसहयोग गर्नुपर्छ भन्दा पनि एउटा खुट्टा तान्ने चाहिँ अघि हुन्छन् क्या मान्छेहरू। ओहो यसले फलानाले यस्तो गरेछ, ढिस्काले यस्तो गरेछ, भित्र खैरो खाने काम मात्र गर्छ। अब त्यस्तो सरसहयोगको कुरा त परै जाओस्।
ए भनेपछि स्थानीय सरकारबाट अथवा अन्य निकायबाट आउने सहयोग होइन कि तपाईँका खुट्टा तान्नेहरू धेरै छन्।
हजुर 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 एकदम।
खुट्टा तान्ने चाहिँ कस्ता मान्छे हुन्छन्?
कस्तो मान्छे होइन, यो दर्ता गर्दा पनि मलाई एकदमै गाह्रो भयो। अब हेर्नुहोस् न, यता पनि घर छैन, उता पनि घर छैन, यो खुल्ला ठाउँ छ नि त। अब यस्तो ठाउँमा पनि व्यवसाय गर्न नदिने कि फरक हुने कि हाम्रो जस्तो
हो।
मन नहुने। अनि त्यही भएर दर्ता गर्नलाई एकदमै गाह्रो भयो। यताकोले नि साइन नदिने, उताकोले नि साइन नदिने, अनि त्यही भयो। अनि पछि मिलाएर गरिदिनु भयो।
अबका भावी योजनाहरू जस्तो बाख्रा पाल्ने त एउटा सुन्यौँ हामीले होइन, अरू तपाईँका लक्ष्यहरू चाहिँ के के छन्?
हजुर लक्ष्य त अब गर्दै जाँदा अब मनमा उब्जिने कुरा हो होइन लक्ष्य। अब गर्दै जाउँ, अब विदेश जाने, यो गर्ने त्यो गर्ने अब इन्टेन्सन छैन होइन, त्यही भएर अब गर्दै जाँदाखेरि अब थाहा हुन्छ। अहिले चाहिँ यही हो।
जस अब अहिलेसम्म यसैमा रमाउनु भएको छ, सम्भवतः यसैमै तपाईँ अब रमाउनु हुनेछ भोलिका दिनमा पनि।
हजुर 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 बाख्रा पाल्दैछु।
अब बाख्रा पाल्दै हुनुहुन्छ अझै होइन,
अब यो अब आफूले उत्पादन गरेपछि अब सेल्स पनि आफूले एउटा मासु, हजुर मासु पसल अथवा के हुन्छ यहीँ आफ्नै गाउँठाउँमा होइन राख्ने।
आउटलेट
अब त्यही बिस्तारै बिस्तारै हजुर बढाउँदा।
बढाउँदै लाने सोच छ यहाँको।
हजुर
अब बंगुर पालन गर्न चाहने तपाईँको यो भिडियो हेरेपछि तपाईँकै साथीहरू पनि धेरैजना प्रेरित हुन सक्छन् होइन, अथवा तपाईँका साथी बाहेक अरू धेरै नेपाली युवाहरू चाहिँ आकर्षित हुन सक्छन्। एउटा तपाईँले गरेको काम देखेर अरूले पनि अब यसमा अलिकति लगानी गरेर अगाडि बढ्ने एउटा लक्ष्य राखेको हुनसक्छ। यो कार्यक्रम हेर्दै गर्दाखेरि यस्तो खालको लक्ष्य, यस्तो खालको उद्देश्य राख्नुभएका सम्पूर्ण युवाहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर अब त्यही भन्छु, अब विदेश गएर दुःख मरिमेटेर दुःख गर्नुभन्दा आफ्नै देशमा हुन्छ। अब विदेशमा बस्नुभएको दिदी बहिनी दाजुभाइलाई पनि म यही भन्न चाहन्छु, नेपालमा आउनुहोस्, केही गर्नुहोस्, आफ्नै देशमा आफ्नै माटोमा हुन्छ। दुःख नगरी त काहीँ पनि हुँदैन, अब दुःख अनुसार हुन्छ जहाँ पनि। त्यही भएर आफ्नै देशमा आफ्नै गाउँठाउँमा कमाउन सक्नुहुन्छ, एकदमै राम्रो छ व्यवसाय होइन। आफूले दुःख गर्न सक्यो भने, आफू खट्न सक्यो भने, अब त्यही भन्न चाहन्छु।
हुन्छ, हामीलाई यहाँले समय दिनुभयो, तपाईँको यो बंगुर पालन गर्दै गर्दाको आफ्नो अनुभवहरू राखिदिनु भयो, यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ।
हजुर
नमस्ते।
हस्, thank you.